नमस्कार आदरणीय सिक्किमेली जनसमुदाय साथै आदरणीय देशवासीहरू, हाम्रो महान राष्ट्रको 80औं स्वतन्त्र दिवसको पावन अवसरमा सम्पूर्ण सिक्किमवासी तथा देशवासीमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन हामीले खुल्ला आकाशमुनि स्वतन्त्र भएर आफ्नो भविष्य निर्माण गर्न पाएको गौरवको दिन हो। असङ्ख्य स्वतन्त्र सेनानीहरूको सङ्घर्ष, त्याग र बलिदानबाट यो स्वातन्त्र्य हामीलाई प्राप्त भएको हो। यस पुनित अवसरमा राष्ट्रपिता महात्मा गान्धी, नेताजी सुभाष चन्द्र बोस, सरदार वल्लभभाइ पटेल, पण्डित जवाहरलाल नेहरू, भगत सिंह, राजगुरु, सुखदेव तथा सम्पूर्ण वीर वीराङ्गनाहरूप्रति म श्रद्धापूर्वक नमन गर्न चाहन्छु। राष्ट्रको सार्वभौमिकता, अखण्डता र सुरक्षाका लागि रात दिन खटिरहनुभएका भारतीय सेना, केन्द्रीय सशस्त्र प्रहरी बल, सीमा सुरक्षा निकाय, सिक्किम प्रहरी, अग्निवीर तथा सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति सिक्किम सरकार अनि सिक्किमे जनताको तर्फबाट उच्च सम्मान तथा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सिक्किम संवेदनशील सीमावर्ती राज्य भएकोले राष्ट्र सुरक्षा हाम्रो प्रत्यक्ष सरोकार हो, हाम्रो प्राथमिकता हो। विभिन्न आवश्यक क्षेत्रहरूमा हामी भारतीय सेनासँग पारस्पर सम्झौताका साथ मिलेर कार्य गरिरहेका छौँ। यसै सन्दर्भमा म अवगत गराउन चाहन्छु, पूर्व अग्निवीरहरूका लागि सिक्किम प्रहरी साथै वन तथा पर्यावरण विभागका कन्स्टेबल र फरेस्ट गार्ड पदमा 20-20% आरक्षण पनि सुनिश्चित गरिएको छ। आदरणीय जनसमुदाय, सिक्किमको राष्ट्र प्रेमको आफ्नै गौरवशाली इतिहास छ। स्वतन्त्र सेनानी सावित्री देवी अर्थात् हेलेन लेप्चा र त्रिलोचन पोखरेल यानि बन्दे पोखरेल अथवा गान्धी पोखरेल जस्ता व्यक्तित्वहरूले स्वतन्त्र आन्दोलनमा पुर्याउनु भएको योगदानलाई आज श्रद्धापूर्वक स्मरण गर्दछु। आज सिक्किमका गाउँदेखि विद्यालय र बजारसम्म तिरङ्गा गर्वका साथ फहराइन्छन्। हाम्रा राष्ट्रिय पर्वहरू आज सरकारी कार्यक्रम मात्र नभएर आकर्षक जनपर्व नै बनेका छन्। सिमाना देशको अन्तिम भाग होइन, सिमाना त्यही ठाउँ हो जहाँबाट हाम्रो गौरवशाली देश भारत सुरु हुन्छ। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको First Villages of the Country यानि पहिलो गाउँको दृष्टिकोण अनुरूप भाइब्रेन्ट भिलेजेस प्रोग्राम अन्तर्गत सिक्किमका 46 सीमावर्ती गाउँहरूमा विकासका कार्यहरू अघि बढिरहेका छन्। बलियो सिमाना सेनाले मात्र होइन, सजग गाउँ, अनुकूल पूर्वाधार, राम्रो सडक, शिक्षा, स्वास्थ्य, सञ्चार, रोजगारी तथा आत्मविश्वासी नागरिकले पनि सिमाना बलियो बनाउँछन्। माननीय प्रधानमन्त्रीज्यूको हर घर तिरङ्गा अभियानलाई सिक्किमे जनताले उत्साहका साथ आत्मसात गर्दै आएका छन्। घरमा तिरङ्गा फरफराउनु राष्ट्रप्रतिको गौरव, सम्मान र समर्पणको अभिव्यक्ति हो। यसका लागि सम्पूर्ण आदरणीय सिक्किमेली जनसमुदायप्रति यस पुनित अवसरमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हालै सिक्किम राज्य स्थापनाको स्वर्ण जयन्ती वर्ष मनायौँ। 5 दशकको यात्रामा शिक्षा, स्वास्थ्य, सडक, सञ्चार, पूर्वाधार र मानव विकासमा उल्लेखनीय प्रगति भएको छ। आदरणीय सिक्किमेली जनसमुदाय, यस ऐतिहासिक वर्षमा सिक्किम प्रहरीले माननीय राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुज्यूको करकमलबाट प्रतिष्ठित प्रेसिडेन्ट्स कलर एवार्ड प्राप्त गर्नु सम्पूर्ण राज्यका लागि गौरवको क्षण हो। सिक्किम प्रहरीका वर्तमान तथा पूर्व महानिर्देशकगण, प्रहरी अधिकारीगण तथा जवानहरूलाई हार्दिक बधाई एवं धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। स्वर्ण जयन्तीको अवसरमा माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको आत्मीय सहभागिता तथा उहाँद्वारा रु 4000 करोडभन्दा अधिक लागतको 30 भन्दा धेरै परियोजनाहरूको उद्घाटन, शुभारम्भ तथा शिलान्यासले सिक्किमको विकास यात्रालाई नयाँ गति दिएको छ। यसका लागि माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीप्रति साथै भारत सरकारप्रति सिक्किम सरकार अनि जनताको तर्फबाट म हार्दिक आभार व्यक्त गर्दछु। समग्रमा भन्नुपर्दा स्वर्ण जयन्ती समारोहमा देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको आत्मीय सहभागिता सिक्किमका लागि अत्यन्त गौरवको विषय रह्यो। यसरी नै आफ्नो उच्च मर्यादा साथै शीर्ष जिम्मेवारी हुँदाहुँदै पनि हाम्रा निम्ति सिक्किम भ्रमणमा आउनुहुने माननीय राष्ट्रपति महोदया श्रीमती द्रौपदी मुर्मुज्यूको गरिमामय उपस्थिति, उपराष्ट्रपति श्री सीपी राधाकृष्णनज्यू तथा केन्द्र मन्त्री श्री ज्योतिरादित्य एम सिन्धियाज्यूको सिक्किम भ्रमणले यस ऐतिहासिक वर्षलाई अझ गरिमामय बनायो। आदरणीय जनसमुदाय, यस वर्षको बजेटले सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम निर्माणका पाँच आधार तय गरेको छ। उत्पादनशील क्षेत्र, पूर्वाधार तथा सम्पर्क, मानव पुँजी, पर्यावरण मैत्री विकास र योजनाबद्ध सहरीकरण। पछिल्ला वर्षहरूमा सिक्किमको अर्थतन्त्रले उल्लेखनीय वृद्धि हासिल गरेको छ। 2026-27मा जीएसडीपी करिब रु 62,973 करोड पुगेको छ। 2026-27का लागि सिक्किमको बजेट रु 18,455 करोड रहेको छ। यसमा पुँजीगत व्यय रु 5,896 करोडभन्दा अधिक रहनेछ। 2019-20मा यो रु 720.61 करोड मात्र थियो। पुँजीगत व्यय भनेको सडक, पुल, अस्पताल, विद्यालय, ऊर्जा र अन्य दीर्घकालीन पूर्वाधारमा गरिने लगानी हो। अर्थात् आजको सार्वजनिक खर्चले भोलिको सिक्किमको आधार निर्माण गरिरहेको छ। विकाससँगै वित्तीय अनुशासनलाई पनि समान प्राथमिकता दिएको छ। एफआरबिएम एक्ट अनुरूप नियममा आधारित वित्तीय व्यवस्थापन तथा medium term debt management strategy अघि बढाएको छ। आदरणीय जनसमुदाय, स्वस्थ नागरिक नै समृद्ध राष्ट्रका आधार हुन्। राज्यमा जिल्ला अस्पतालहरूको क्षमता विस्तार, एसटिएनएम अस्पतालमा विशेषज्ञ तथा अति विशेषज्ञ सेवाको विस्तार, क्यान्सर उपचार तथा डायलिसिस सेवामा उल्लेखनीय प्रगति भएको छ। हेलेन लेप्चा सिक्किम गभर्नमेन्ट मेडिकल कलेजमा 2026-27देखि वार्षिक 100 एमबिबिएस विद्यार्थी भर्ना गर्ने अनुमति प्राप्त हुनु मेडिकल शिक्षाको क्षेत्रमा ऐतिहासिक उपलब्धि हो। म खुसीका साथ भन्न चाहन्छु, आजकै दिन एसटिएनएम अस्पतालमा किडनी ट्रान्सप्लान्ट प्रोग्राम सञ्चालनमा ल्याएको छ। किडनी ट्रान्सप्लान्टको निम्ति राज्य बाहिर जानुपर्दा हाम्रा जनताले धेरै कठिनाइ सहनु परेको छ भने अब राज्यमै किडनी ट्रान्सप्लान्ट हुनु एउटा खुसीको विषय हो। महिला स्वास्थ्यतर्फ एचपिभी खोप अभियानले 14 वर्षका किशोरीमा 96% पहुँच हासिल गरेको छ। अब 30देखि 65 वर्षका करिब 1.5 लाख महिलालाई समेट्ने state wide HPV self screening sampling program अघि बढाइँदैछ। स्वास्थ्य क्षेत्रमा प्राप्त उपलब्धिहरू हाम्रा डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू तथा जनताको साझा प्रयासका परिणाम हुन्। उहाँहरू सबै बधाईका पात्रहरू हुनुहुन्छ। आदरणीय जनसमुदाय, शिक्षामा गरिएको लगानी राष्ट्रको भविष्यमा गरिएको लगानी हो। गत 27 मे 2026मा माननीय राष्ट्रपति महोदयाको गरिमामय उपस्थितिमा सिक्किम देशको पाँचौँ पूर्ण साक्षर राज्य घोषित हुनु हाम्रो एउटा ऐतिहासिक उपलब्धि हो। सरकारी विद्यालयहरूमा kindergarten system, Chief Minister Model School, AI, coding, robotics, rocketry, व्यवसाय शिक्षा, खेलकुद तथा कला शिक्षालाई जोड दिएको छ। जङ्गु स्थित हिगेथाङ सिनियर सेकेन्डरी स्कुललाई चिफ मिनिस्टर मोडल स्कुलका रूपमा स्तर वृद्धि गर्ने निर्णय गरिएको छ। यसैगरी Chief Minister Special Numeracy Program अन्तर्गत आधारभूत गणितीय क्षमता 17%बाट 72% पुगेको छ। सरकारी विद्यालयको सीबीएसई क्लास 10 उत्तीर्ण प्रतिशत 84% पुगेको छ भने सीबीएसई क्लास 12को उत्तीर्ण प्रतिशत 90.84% पुगेको छ। सिक्किम इन्स्पायर मार्फत 2029सम्म 3 लाखभन्दा अधिक महिला तथा युवाहरूलाई सिप, उद्यमशीलता, रोजगारी तथा आर्थिक अवसरसँग जोडिने लक्ष्य राखेको छ। एमएसएमई दर्ता 35,000भन्दा बढी पुगेका छन्। स्किल युथ स्टार्टअप स्किम, मुख्यमन्त्री युवा उद्यमशीलता योजना, सिक्किम राइज तथा नियुक्ति केन्द्र जस्ता पहल मार्फत युवाहरूलाई रोजगारी तथा उद्यमशीलतासँग जोडिँदैछ। हामीलाई जागिर खोज्ने युवाहरू मात्र होइन, रोजगारी सिर्जना गर्ने युवाहरू पनि चाहिन्छ।
जसको सृजना गर्न हामी प्रतिबद्ध बनेर काम गर्दछौँ। आदरणीय जनसमुदाय, कृषकको उत्पादन खाद्य सुरक्षा र ग्रामीण अर्थतन्त्रको आधार हो। समयमै केसीसी ऋण तिर्ने योग्य किसानका लागि सरकारले ब्याज तिरिदिएर उहाँहरूको निम्ति ब्याज दर केवल 1%मा ल्याउने निर्णय गरिएको छ। करिब 20,000 कृषक परिवारसँग जोडिएको ठूलो अलैँचीको पुनरुत्थानका लागि मेरो अलैँची मेरो धन अभियान अघि बढाएको छ। जैविक खेतीको हाम्रो पहिचानलाई कृषकको आम्दानीसँग जोड्ने प्रयास जारी छ। पर्यटन सिक्किमको अर्थतन्त्र र रोजगारीको महत्त्वपूर्ण आधार हो। 2025मा पर्यटक आगमन 17.2 लाख पुगेको छ। Pelling Sangachholing ropeway, sky walk, Singsor bridge adventure tourism project, Nathula पर्यटन सुविधा तथा 1000 परम्परागत होमस्टे विकास मार्फत पर्यटनलाई ग्रामीण आयसँग जोडिँदैछ। सडक र विद्युत क्षेत्रमा पनि ठूलो लगानी भइरहेको छ। स्मार्ट मिटर, वितरण लाइन स्तर उन्नति तथा जलवायु सहनशील पूर्वाधारमा जोड दिएको छ। NH 10को मर्मतका लागि केन्द्र सरकारसँग निरन्तर समन्वय भइरहेको छ। भारत नेपाल सीमा अन्तर्गत चिवा भन्ज्याङमा मल्टिमोडल कोरिडोर तथा इन्टिग्रेटेड चेकपोस्ट विकास गर्ने प्रस्ताव पनि अघि बढाएको छ। आदरणीय जनसमुदाय, सिक्किम गरिब आवास योजना अन्तर्गत 4050 पक्का घर निर्माण गरी हस्तान्तरण भइसकेका छन् र थप 11,000 घर निर्माणाधीन छन्। हाम्रो लक्ष्य सिक्किमलाई कच्चा घरमुक्त राज्य बनाउनु हो। यसरी नै भविष्यको सहरीकरणलाई ध्यानमा राख्दै Sikkim Integrated Urban Development Project, Pakyong Gangtok corridor तथा राङ्का सेटेलाइट टाउन जस्ता पहल अघि बढाएका छन्। महिला सशक्तिकरणको सन्दर्भमा भन्नुपर्दा महिलाको सम्मान, सुरक्षा र आर्थिक आत्मनिर्भरता हाम्रो विकासको महत्त्वपूर्ण आधार हो। आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, बहिनी योजना तथा मुख्यमन्त्री वात्सल्य योजना मार्फत महिलालाई सहयोग पुर्याइँदैछ। यस वर्ष 32,000 आमाहरूलाई आमा सशक्तिकरण योजना प्रदान गरियो भने आगामी वर्षदेखि यसको दायरा 50,000 आमासम्म पुर्याइनेछ। आमा सम्मान दिवसमा प्रत्येक समष्टिबाट छनौट भएका आमाहरूलाई रु 51,000 सहित आमा सम्मान पुरस्कार प्रदान गरिएको छ भने प्रगतिशील आमा पुरस्कार अनि बेस्ट एकाउन्ट होल्डर आमा पुरस्कारले आमाहरूलाई धेरै हौसला अनि प्रेरणा मिलेको छ। यसरी नै श्रवण कुमार पुरस्कार छोरीहरूलाई पनि दिने प्रावधान बनाएको छ। यसरी नै सेल्फ हेल्प ग्रुपलाई सहयोग, आमा दिदीबहिनी पिङ्क बस सेवाको पहल, आँगनवाडी तथा आशाकर्मीहरूको नोकरीको स्थायीकरण तथा मातृत्व बिदा 1 वर्ष पुर्याउने जस्ता पहलहरूले महिला सशक्तिकरणलाई थप बल दिएका छन्। आदरणीय जनसमुदाय, भारतको शक्ति विविधताभित्रको एकता हो। सिक्किमका सबै समुदायका भाषा, संस्कृति, वेशभूषा, रीतिरिवाज अनि परम्पराको संरक्षण हाम्रो जिम्मेवारी हो। यसै सन्दर्भमा परम्परागत लेप्चा रोसुमको अभिलेखीकरण, पुनर्निर्माण तथा संरक्षणका लागि युनेस्कोसँग सहकार्य भइरहेको छ। साथै 12 छुटेका समुदायलाई अनुसूचित जनजातिको सूचीमा समावेश गर्ने माग, लिम्बू तामाङ समुदायका लागि विधानसभामा सिट आरक्षण तथा भोटिया, लेप्चा र लिम्बू भाषालाई संविधानको 8औं अनुसूचीमा समावेश गर्ने विषय केन्द्र सरकार समक्ष निरन्तर उठाइरहेका छौँ। यसैगरी परमपावन 17औं ग्यालवाङ कर्मापा उगेन थ्रिन्ले दोर्जी ज्यूको सिक्किम आगमनको जन आकांक्षा पूरा गर्न पनि पहल जारी छ। आदरणीय जनसमुदाय, सिक्किम भारतको कुल भूभागको केवल 0.2% भए पनि देशको करिब 26% फूलको जैविक विविधता यहाँ पाइन्छ। यो हाम्रो गौरवसँग ठूलो जिम्मेवारीको विषय पनि हो। मेरो रुख मेरो सन्तति कार्यक्रम अन्तर्गत प्रत्येक शिशुको जन्मसँग 108 रुख रोप्ने अभियान अघि बढाएको छ। सिक्किम शिशु समृद्धि योजनासँग यसलाई जोडेर उक्त शिशुलाई आर्थिक सहयोगको निम्ति रु 10,800 18 वर्षसम्मको निम्ति फिक्स्ड डिपोजिट गर्ने कार्य पनि निरन्तर अघि बढिरहेको छ। खिचिबिरी वेटल्यान्ड सिक्किमको पहिलो रामसर साइट बनेको छ। स्नो लेपर्ड, रेड पान्डा लगायत दुर्लभ प्रजातिको संरक्षण जारी छ।
2023 को विनाशकारी टिस्टा बाढीले हामीलाई जलवायु परिवर्तनको चुनौतीबारे गम्भीर पाठ सिकाएको छ। हिमताल अध्ययन, पूर्व सूचना प्रणाली, विपद तयारी तथा जलवायु सहनशील पूर्वाधारलाई प्राथमिकता दिएको छ। मार्तम ल्यान्डफिलमा रहेको पुरानो फोहोरको बायोमाइनिङ तथा आधुनिक इन्टिग्रेटेड वेस्ट म्यानेजमेन्ट फेसिलिटी निर्माणको काम अघि बढिरहेको छ। स्वच्छ सिक्किम निर्माण सरकारसँगै हामी सबैको साझा जिम्मेवारी हो। यसर्थ यस विषयमा सजग बनेर कार्य गर्न विनम्र आह्वान पनि म सबैमा गर्न चाहन्छु। खेलकुद स्वास्थ्य, अनुशासन, आत्मविश्वास र राष्ट्रगौरवको माध्यम हो। Swarna Jayanti Integrated Sports and Cultural Village, Convention Centre, Khelo India Centres, Tarundeep Rai Archery Academy, Jaslal Pradhan Boxing Academy तथा सिक्किम प्रिमियर लिग जस्ता पहल मार्फत खेल प्रतिभाहरूलाई प्रोत्साहन दिँदैछ। राज्यमा व्यवस्थित सुशासन सुनिश्चित गर्नको निम्ति e sanction, e budget, e payment, e receipt, e voucher तथा Aadhaar based direct benefit transfer जस्ता डिजिटल प्रणाली अघि बढाएका छन्। राज्यको स्वर्ण जयन्ती वर्षको समारोह समाप्त भए लगत्तै सिक्किम भारतको पहिलो पेपरलेस जुडिसरी बन्न सफल हुनु पनि राज्यको निम्ति एउटा ऐतिहासिक अनि महत्त्वपूर्ण उपलब्धि हो। सिक्किम विभिन्न समुदाय, भाषा, धर्म र संस्कृतिको साझा फुलबारी हो। राजनीतिक विचार फरक हुन सक्छन्, तर केही विषय राजनीति भन्दा पनि माथि छन्, जस्तै राष्ट्रको एकता, सीमाको सुरक्षा, संविधानको सम्मान, सामाजिक सद्भावना र सिक्किम आमाको सम्मान। सिक्किमको शान्ति कुनै सरकार वा दलको सम्पत्ति होइन, यो प्रत्येक सिक्किमेको साझा धरोहर हो। यसलाई हामी सबैले मिलेर जोगाउनुपर्छ। आदरणीय सिक्किमेली जनसमुदाय, माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूको नेतृत्वमा उत्तर पूर्वलाई विकसित भारतको महत्त्वपूर्ण शक्ति बनाउने प्रयासले नयाँ गति पाएको छ। पहिला राजनीतिक क्षेत्रको रूपमा जानिने उत्तर पूर्वलाई अष्टलक्ष्मीको संज्ञा दिएर विकासको केन्द्र बनाउने माननीय प्रधानमन्त्रीजीको सोचप्रति आभार व्यक्त गर्न चाहन्छु। उत्तर पूर्वको विकास यात्रामा सिक्किम पनि एउटा गौरवपूर्ण अभिन्न अङ्ग हो। हालै नथुला व्यापार पुनः सञ्चालनमा आएको सुखद समाचार साझा गर्न पाउँदा म धेरै खुसी महसुस गर्दछु। यसैगरी नयाँ दिल्लीस्थित नयाँ सिक्किम हाउसको सन्दर्भमा म भन्न चाहन्छु, विशेष जनसुविधाका लागि नयाँ दिल्लीस्थित नयाँ सिक्किम हाउसलाई स्तर वृद्धि गरी 100 भन्दा बेसी कोठाको आधुनिक सुविधा सम्पन्न नयाँ सिक्किम हाउस निर्माण गर्ने घोषणा आजको यो पुनित अवसरमा म गर्न चाहन्छु। यो हाम्रा जनताको सुविधाका लागि अघि बढाएको हाम्रो पहल हो, जो सिक्किमे जनताको लागि उपयुक्त हुनेछ भन्ने विश्वास पनि लिएको छु। हामी यस्तो सिक्किम निर्माण गर्न चाहन्छौँ जहाँ विद्यार्थीले गुणस्तरीय शिक्षा पाउन्, युवाले विभिन्न अवसरहरू पाउन्, महिला पूर्ण रूपले सुरक्षित र आत्मनिर्भर बनुन्, किसान समृद्ध बनुन्, बिमारीले गुणस्तरीय उपचार पाउन्, सहर व्यवस्थित र गाउँ हराभरा अनि जीवन्त बनुन्, प्रकृति सुरक्षित रहून् र सामाजिक सद्भावना अझ बलियो बनोस्। यसरी विकसित सिक्किम नै विकसित भारतमा हाम्रो सबैमा ठुलो योगदान हुनेछ। आदरणीय सिक्किमेली जनसमुदाय, स्वतन्त्र दिवसमा हामी केवल हाम्रो देश भारतले हामीलाई के दियो भनेर होइन, हामीले हाम्रो देश भारतलाई के दिइरहेका छौँ भनेर पनि सोचौँ। आज हामी सङ्कल्प गरौँ, संविधान र लोकतन्त्रको सम्मान गर्नेछौँ। राष्ट्रको सार्वभौमिकता र सिमानाको सुरक्षाप्रति हामी सदैव सजग रहनेछौँ। सिक्किमको सामाजिक सद्भावना कायम राख्नेछौँ। प्रकृति, वन सम्पदा र हिमालयको संरक्षण गर्नेछौँ। मेहनत, इमान्दारी र नौ प्रवर्धनलाई आफ्नो शक्ति बनाउनेछौँ। देशले हामीलाई के दियो भन्ने मात्र होइन, हामीले देशलाई के र कति अर्पण गर्न सक्छौँ भन्ने कुरालाई पनि हामी प्राथमिकता दिएर काम गर्नेछौँ। आदरणीय सिक्किमेली आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू, यस पावन अवसरमा सम्पूर्ण शहीद तथा स्वतन्त्र सेनानीहरूप्रति पुनः श्रद्धासुमन अर्पण गर्दछु। हाम्रा वीर सैनिक, पूर्व सैनिक, सुरक्षाकर्मी तथा उहाँहरूका परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। सिक्किमको विकासमा निरन्तर सहयोग पुर्याउनुहुने माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, भारत सरकार तथा सम्बन्धित सबै मन्त्रालयहरूप्रति सिक्किम सरकार अनि सिक्किमे जनताको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हाम्रा किसान, श्रमिक, शिक्षक, चिकित्सक, नर्स, सरकारी कर्मचारी, चालक गुरुजी, उद्यमी, कलाकार, खेलाडी, युवा, विद्यार्थी, आमाबाउ, दाजुभाइ, दिदीबहिनी, वरिष्ठ नागरिक तथा सम्पूर्ण सिक्किमे जनताको मेहनत नै हाम्रो विकासको वास्तविक शक्ति हो। हाम्रो सामूहिक सङ्कल्प, मेहनत र एकताले विकसित सिक्किम 2047 सँगै विकसित भारत 2047लाई गर्वका साथ अघि बढाउनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दछु। 80औं स्वतन्त्र दिवसको पुनित अवसरमा आज सम्मानित, पुरस्कृत अनि अभिनन्दित सबै वरिष्ठ व्यक्तित्वहरूलाई सिक्किम सरकार अनि मेरो व्यक्तिगत तर्फबाट एक मुष्टमा हार्दिक बधाई अनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। एकपटक फेरि सम्पूर्ण सिक्किमवासी तथा देशवासीमा 80औं स्वतन्त्र दिवसको हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रो शान, हाम्रो तिरङ्गा, हाम्रो पहिचान, हाम्रो महान देश भारतको जय होस् भन्दै मेरो सन्देश यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।